यति श्रीमानहरूले खाइ नखाइ दुःख गरेको थियो, उनीहरू बितेर जानुभयो होइन। अब हामीलाई यस्तो भुपु सम्मेलन छ यसरी आऊ भनेपछि हामीलाई एकतिर श्रीमान बितेको उनीहरूले खान्थे भएन भने पिर पनि भयो। अब जानुभयो, उहाँहरूले दुःख गरिदिएको थियो, अलिकति भए पनि राजा नुन पानी खाएर बाँच्ने बाटो भयो भन्ने कुरा भयो। हो, देशको सेवा गर्नुभएको थियो, दुःखमा उहाँले खान पाउनु भएन, तर आफूलाई खाएर यति छोडिदिएर जानुभयो। बेला बेलामा दुःखमा औषधि उपचार गर्न पाइयो होइन, अनि त्यो खुसी।
नमस्कार, म रमेश कुमार श्रेष्ठ। मेरो चाहिँ बैतेश्वर 8 क्षेत्र पाउ घर। मैले यो नेपाली सेनामा 2060 साल असार 8 गते भर्ना भएर 2080 साल भदौ 1 गते यस सेवाबाट चाहिँ म निवृत्त भएर लगभग 20 वर्ष नेपाली सेनामा सेवा गरे पश्चातको यो भूतपूर्व सैनिकहरूको पुनर्मिलन कार्यक्रममा यसरी उपस्थित हुन पाउँदा एकदम गौरव महसुस भएको छ। यस कार्यक्रममा हामी भर्खरै भर्खरै रिटायर भएका साथीहरूदेखि लिएर 80, 90, 100 वर्षसम्मका हाम्रो भूतपूर्व सैनिकहरू यहाँ उपस्थित हुनुभएको देख्दाखेरि एकदमै खुसी लागेको छ। यो सैनिक पुनर्मिलनले पुराना साथीहरू एउटा चाहिँ एकै ठाउँमा जम्मा भएर यसो भेटघाट गर्ने अवसर, आफ्ना सबै कुराहरू सेयरिङ गर्ने अवसर जुराइदिएको छ। त्यस कारणले पनि एकदम राम्रो कार्यक्रम हो भन्न चाहन्छु। अब यो हामीले हिजोको दिनमा देश राष्ट्र सेवा गर्दै गर्दा यसरी पुनर्मिलन हुँदै गर्दा सबै खालका पेसा व्यवसायमा आबद्ध साथीहरू जो भूतपूर्व भइसके पछाडि सबै खालको पेसा व्यवसाय आबद्ध साथीहरूसँग पुनर्मिलन हुने, भेटघाट हुने र यहाँ नयाँ साथीहरूसँग पनि यसो कोर्डिनेसन हुने, भेटघाट हुने भएको हुनाले त्यो सबै हिसाबले राम्रो कार्यक्रम हो।
नमस्कार, मेरो नाम चाहिँ विक्रम कार्की, मेसोर नगरपालिका वार्ड नम्बर 5, मेरो घर चाहिँ धरमघर। म नेपाल आर्मीमा चाहिँ 2055 साल फागुन 28 गते जागिर खाएर 2072 साल साउन 3 गते म चाहिँ अब एउटा पेन्सनमा चाहिँ निस्केँ। अहिले चाहिँ मलाई यत्रो अब नेपाल सरकार, मेरो संस्था नेपाल आर्मीले चाहिँ यतिको चाहिँ अब एउटा चाहिँ अब पुराना साथीहरूलाई चाहिँ भेटघाट गराउँदाखेरि म अत्यधिकै खुसी लागेको छ मलाई। म सायद अरू कुनै सङ्घ संस्थामा जागिर खान्थेँ भने पनि यता मेरा पुराना साथी दोस्तीहरू चाहिँ मैले भेट्न पाउँदैन थिएँ होला। अहिले चाहिँ मेरा चाहिँ 2055 सालमा चाहिँ जागिर खाएका साथीहरू, 2050 सालतिर जागिर खाएका साथीहरूसँग पनि भेटेर चाहिँ यसरी चाहिँ गफ गर्न पाउँदाखेरि म एकदम गौरवमय छु, एकदम खुसी लागेको छ मलाई।
नमस्कार, म नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ दोलखा जिल्लाको जिल्ला सभापति सुन्दर खड्का। यो हाम्रो नेपाली सेना कल्याणकारीको स्थापना चाहिँ 2032 सालबाट भएको हो। विगतको समयमा पनि हामीले लगातार 3 वर्ष अथवा एउटा सेनापतिज्यूको पालामा एकचोटि हामीले सैनिक सम्मेलन, भूतपूर्व सैनिक पुनर्मिलन कार्यक्रम गर्दै आएका थियौँ। बिचको समयमा द्वन्द्वको कारणले गर्दा केही वर्ष ग्याप भए तापनि फेरि 70 सालबाट यो जुन कल्याणकारीको आदर्श वाक्य छ, बहुजन हिताय बहुजन सुखाय भन्ने कार्यक्रम, जस्तो जागिर छोडिसकेपछि आफ्नो पेसा व्यवसायको लागि साथीहरू विभिन्न ठाउँमा छरिएर बसेको हुनुहुन्छ। यसको लागि चाहिँ 3 वर्षमा एकचोटि भेट्दै गर्दा नै र पुनर्मिलन कार्यक्रम भयो। जस्तो कति वर्ष साथीहरूलाई भेट्न इच्छा हुन्छ, कति सँगै जागिर खाएको साथीहरू हुनुहुन्छ, कति शिक्षक चेला भएर बसेको साथीहरू हुनुहुन्छ, त्यसको लागि पनि एउटा भेट्ने अवसर जुरेको छ। प्लस कतिपयलाई कल्याणकारीको बारेमा धेरै ज्ञान नभएको कुराहरू पनि जुन कल्याणकारी बोर्डको कार्यकारी अधिकृत अथवा कल्याणकारी बोर्डबाट चाहिँ आउने सरहरूबाट कल्याणकारीको बारेमा ज्ञानहरू प्रदान हुन्छ, सन्देशहरू प्रदान हुन्छ। कल्याणकारी बुकको चाहिँ हामीले अध्ययन गर्ने एउटा समय मिलेको हुन्छ। त्यसमा धेरै साथीहरू जोडिन अझै चाहिँ गाउँ गाउँको साथीहरू जोडिन सक्नु भएको छैन। त्यसमा चाहिँ कस्तो छ भने नेपाली सेनाले अवकाश पश्चात पनि जागिर छोडेर फेरि देशबाट बाहिर जानु नपरोस् भन्नको लागि व्यावसायिक तालिमहरू जस्तो महिलाहरूको हकमा सिलाइ कटाई, ब्युटिसियन, मन्टेसोरी, ड्राइभिङ लगायतका विभिन्न तालिमहरू र कल्याणकारी बोर्ड हिताधिकारी कल्याण केन्द्र 7वटा प्रदेशमा 7वटा चाहिँ बोर्डको स्थापना भएको छ। कल्याणकारी हिताधिकारी कल्याण केन्द्र भन्ने 7वटा स्थापना भएको छ। त्यसमा चाहिँ जस्तो 7 दिनको तालिम, हाते तालिमहरू भयो, कृषि सम्बन्धी तालिमहरू, औजार सम्बन्धी तालिमहरू, यी विभिन्न तालिमहरू गरेर त्यही कल्याणकारी बोर्डकै सिफारिसमा हिताधिकारी कल्याण केन्द्र मार्फत सिफारिस गरेर फेरि नेपाल इन्भेस्टमेन्ट मेगाबाट 25 लाखसम्म सस्तो ब्याजमा लोनको व्यवस्था गरिएको हुन्छ। यसमा चाहिँ व्यावसायिक बन्ने, कर्जा लिने, सस्तो ब्याजमा फेरि गाउँमै बसेर व्यवसाय गर्ने। तर नेपाली सेनाको चाहिँ यति खुसी लाग्दो कुरो छ कि म व्यवसाय गर्छु है, मैले जागिर छोडेपछि नै सिकेर व्यवसाय गर्छु भन्दाखेरि चाहिँ एकदम ठुलो अवसर छ। यसमा चाहिँ जतिसक्दो धेरै साथीहरूले यसको बारेमा अलिकति बुझेर थाहा नपाएको साथीहरूले नजिकको युनिटसँग अथवा जिल्लामा भएको भूतपूर्व सैनिकसँग समन्वय गरेर पनि यसको लाभ उठाउन सक्नुहुन्छ।
नमस्कार, म अवकाशप्राप्त जमर्को कुमार श्रेष्ठ। म चाहिँ 2060 सालमा नेपाली सेनाको श्री श्री जङ्गगणमा भर्ना भएर 2081 साल भदौ 1 गतेदेखि चाहिँ रिटायर भएँ। र यो नेपाली सेनाले चाहिँ अवकाशप्राप्त सैनिकहरूलाई चाहिँ पुनर्मिलन गराउने उद्देश्यले यसरी यो भुपु सम्मेलन कार्यक्रममा आफ्नो पहिलाको सहकर्मी मित्रहरू, सहकर्मीहरूसँग भेट हुँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। र हामीले मेरो पल्टनको श्री श्री जङ्गगणका धेरै लगभग 16-17 जनासँग भेट हुने अवसर पायो। हामीले आजको दिनमा हामी जहाँ धेरै ठाउँबाट आफ्नो दोलखा जिल्लाको साथीहरूसँग भेट हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। यो कार्यक्रम आयोजना गर्ने र यो कार्यक्रमलाई यसरी भव्य रूपमा चाहिँ आयोजना गरेर सम्पन्न गरेकोमा एकदम खुसी छु। सबै सहकर्मी मित्रहरू र यसमा आयोजनामा खट्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
मेरो नाम ज्ञानबहादुर शाक्य हो। म सैलुङ गाउँपालिका वार्ड नम्बर 4 गौरवबाट हाम्रो पहिला हामीले दुःख गरेका थियौँ देशको लागि भनौँ न, मातृभूमिको लागि।
हो।
अनि त्यो अब हामीले त्यहाँ कार्यकाल पुरा गऱ्यौँ र आएर हामीलाई 5-5 वर्षमा यो कार्यक्रम गरेको हामीलाई पुनः ताजगी नै भएको छ। हामी आर्मीमै हो कि तालिम गर्दैछौँ कि जस्तो लाग्छ।
अहिले पनि।
अहिले पुरानो साथी भेट्दाखेरि हामीले भगवान् जस्तै लाग्छ। मात्रै होइन, अब हाम्रो दुःख सुखको कुरा होइन, पहिलाको कहानीहरू भन्न पाइन्छ, अहिलेको स्थिति यस्तो भयो भन्न पाइन्छ, राम्रो छ। अब यो कार्यक्रम गरुन्जेल हामी नि हिँड्न सक्न पाऊँ, मातृभूमिले होइन हामीलाई शक्ति दिउन् भन्ने कामना छ।
दिलकुमार श्रेष्ठ, सैलुङ गाउँपालिका वार्ड नम्बर 3, हाल चाहिँ चरीकोटमा बसोबास छ। मेरो 2061 साल 6 महिना 10 गते चाहिँ मेरो जागिरको सुरुवात भएको थियो भने 2082 साल 11 महिना 1 गतेबाट चाहिँ राजीनामा खाली भएर अहिले म भुपु आर्मी भनौँ न, भुपु सैनिकको रूपमा यस ठाउँमा अहिले उपस्थित भएको छु। यहाँ चाहिँ राम्रो व्यवस्थापन गर्नुभएको छ गरुडदल गणले, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।